सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अघि नबढाउने जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँगको छलफलपछि अन्य 5 अध्यादेश अघि बढाउने निर्णय गरिएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा जानकारी। सत्तारूढ दल लोसपाले पनि अध्यादेशमा सहमति नजनाएपछि भूमि सम्बन्धी अध्यादेश छोडेर अन्य 5 अध्यादेश बुधबार बस्ने प्रतिनिधि सभामा स्वीकृत गराउने सरकारको तयारी। आफ्ना दलका सांसदलाई बैठकमा सहभागी हुन नेपाली कंग्रेस र एमालेद्वारा व्हिप जारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारी र नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारी बीच 5 बुँदे सहमति। बाह्य ढुवानी र आन्तरिक ढुवानी भाडा समायोजन गर्ने, मुनाफा प्रतिशतमा हुनुपर्ने तथा कमिसन 2.5%बाट 5% गरेको माग सन्दर्भमा उपसमिति बनाई अघि बढाउने सहमति। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 12 रुपियाँ 75 पैसाले बढाउने निर्णय। आगामी वैशाख 1 देखि सबै प्रदेशबाट सवारी चालक अनुमति पत्रको छपाई हुने, राइड सेयरिङ लगायतलाई व्यवस्थित गर्न र प्रदेशबीच नीतिगत रूपमा एकरूपता कायम गर्नका लागि प्रदेश सरकारको सहभागितामा संघीय सरकारले नीतिगत व्यवस्था गरी लागू गर्ने निर्णय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माद्वारा जानकारी। अझै पनि 19 लाख सवारी चालक अनुमति पत्र छपाई गर्ने काम बाँकी रहेको अवस्थामा प्रदेशबाट छपाई सुरु गर्न सके सहज रूपमा वितरण गर्न सकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको जिकिर। कुनै पनि बहानामा न्यूनतम कम पारिश्रमिक दिएर श्रमिकलाई काम लगाएको पाइए दण्डनीय हुने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट। नर्सहरूले न्यूनतम तलब नपाएको सुनेको उल्लेख गर्दै कुनै पनि बहानामा न्यूनतम भन्दा कम पारिश्रमिक दिएर श्रमिकलाई काम लगाउन नपाइने जिकिर। विरोधका लागि विरोध गर्ने प्रवृत्ति देखिएको भन्दै समाजलाई जात, धर्म र संस्कृतिका नाममा विभाजन गर्न खोज्ने प्रवृत्तिलाई चिर्दै अघि बढ्ने भनाई। ललितपुरको महालक्ष्मी नगरपालिका 5 स्थित टिकाथलीमा पानीका लागि बोरिङ गर्ने क्रममा निस्केको आगोको ज्वाला नियन्त्रणमा। बोरिङको पाइप गाडेको स्थानबाटै आगोको ज्वाला दन्केपछि स्थानीय र सुरक्षाकर्मीको टोलीद्वारा लामो समयको प्रयासपछि नियन्त्रणमा लिएको ललितपुर प्रहरीको भनाई। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न ध्यान केन्द्रित गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको उल्लेख। देशका दूरदराजहरूमा अझै पनि नागरिकले उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्न नसकिरहेको भन्दै गम्भीरतापूर्वक लिएर दुर्गममा पनि दक्ष विज्ञ चिकित्सकहरूको सेवा पुर्याउन आवश्यक रहेकोमा जोड। अर्थ मन्त्रालयले स्वास्थ्य बीमाको भुक्तानी सहित स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमका लागि थप 3 अर्ब 84 करोड रुपियाँ निकासा गर्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मागका आधारमा 3 अर्ब 84 करोड रुपियाँ निकासा गर्ने निर्णय गरिएको अर्थ मन्त्रालयको भनाई। स्वास्थ्य बीमा बोर्डलाई 3 अर्ब रुपियाँ, ज्येष्ठ नागरिकहरूको उपचार लगायतका लागि 60 करोड रुपियाँ र मुटु रोगका बिरामीहरूलाई निशुल्क उपचारका लागि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई 24 करोड रुपियाँ विनियोजन गर्ने मन्त्रालयको तयारी। अर्थ समितिमा रहेका विचाराधीन विधेयकलाई पारित गरिदिन उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। भन्सार सम्बन्धी विधेयकका साथै बैंक तथा वित्तीय सम्बन्धी र धितोपत्र सम्बन्धी विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन अनुरोध। कानून निर्माणका काम सुस्त भएको भनेर समिति र सदनको प्रभावकारिता माथि जनस्तरबाट समेत आलोचना हुने गरेको भन्दै सरकार छिटो कानून बनाउन गम्भीर रहेको धारणा। तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको स्पष्टीकरण। एजेन्डाका आधारमा कार्यगत एकता गर्न सकिने बताउँदै आज राष्ट्रियतामाथि नै खतरा बढेको तर्क। सरकार सङ्कटको पोको बोकेर हिँडिरहेको आरोप लगाउँदै पार्टी एकीकरण गर्नुपर्ने अवस्था नआएको दावी। आफूहरू सरकार बदल्ने कुनै खेलमा नरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्पष्ट। सामान्य अवस्थामा अध्यादेश ल्याउने विषयमा लोकतान्त्रिक हुन नसक्ने भन्दै पास हुने अवस्था नरहेको धारणा। जनतासँग माओवादी तराई मधेस जागरण अभियानले पार्टीको जनतासँगको सम्बन्ध थप जीवन्त बनाउँदै लगेको जिकिर। पर्यटकप्रति नम्र, सरल र मिठासपूर्ण व्यवहार गर्न अध्यागमन कार्यालयका कर्मचारीहरूलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। मुलुकका सीमा क्षेत्रमा रहेका 13वटा अध्यागमन कार्यालयले पर्यटकलाई सहज बनाएको भन्दै सेवा प्रवाह चुस्त हुनुपर्ने भनाई। कर्मचारीहरूको व्यवहारले मुलुकको अवस्था बताउने भएकाले सचेत भएर सौहार्दपूर्ण तरिकाले सेवा दिन आग्रह। मुलुकको आर्थिक समृद्धिमा वन क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने उपराष्ट्रपति रामसाई प्रसाद यादवको धारणा। चुनौतीको रूपमा देखिएको जैविक विविधता संरक्षण, जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रिय जगतमा उठाउनका लागि नीतिगत सुधार गर्न सरकारवाला निकाय र सरकारबीचको सहकार्य आवश्यक रहेकोमा जोड। नेपालमा वनको विकास महत्त्वपूर्ण ढंगले बढ्दै गएको भन्दै वन संरक्षणको चुनौती समेत बढ्दै गएको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। नेपाल बार एसोसिएसन केन्द्रीय समितिबाट अनुमोदित सम्पूर्ण मतदाताहरूलाई बार केन्द्रीय कार्यसमिति निर्वाचनमा सहभागी गराउनुपर्ने भन्दै कंग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसन DLA कानून व्यवसायीहरूद्वारा प्रदर्शन। नेपाल बारको केन्द्रीय समितिले अनुमोदन गरेर दिइसकेको मतदाता नामावली एकतर्फी रूपमा काठमाडौँ जिल्ला बारको हकमा मात्र हटाउने तयारी गरेको आरोप। केन्द्रीय कार्यसमितिबाट अनुमोदित भई निर्वाचन समितिलाई मतदाता नामावली बुझाइसकेको अवस्थामा सोही मतदाता नामावलीका आधारमा निर्वाचनमा भाग लिन पाउनुपर्ने डीएलका काठमाडौँका अध्यक्ष सुशील राज पौडेलको भनाई। स्वास्थ्य सेवा अन्तर्गत 500 चिकित्सकका लागि लोकसेवा खुलाउने गरी दरबन्दीका लागि स्वीकृति पाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा जानकारी। चिकित्सक र नर्सहरूलाई श्रम ऐनले व्यवस्था गरे अनुसार नै पारिश्रमिक दिने गरी सरकारले काम अघि बढाइरहेको भनाई। चिकित्सकले दबावमुक्त भएर काम गर्ने वातावरण निर्माण गर्न सरकारले कानुनी प्रवर्धन पनि अघि बढाएको उल्लेख। विभिन्न माग राख्दै आन्दोलनरत स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिद्वारा प्रदर्शन। सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै एमाले मुख्यालय च्यासलमा प्रदर्शन। किसानहरूलाई मोही पूर्जा दिन माग। पुस्तौं पुस्तादेखि भोग चलन गरिरहेको जमिनको स्वामित्व पाउन नसकेको भन्दै आन्दोलन गर्नु परेको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका कोषाध्यक्ष शेरबहादुर चौधरीको भनाई। सरकारले 7 बुँदे सहमति अनुसार प्रभावकारी ढंगले काम गर्न नसकेको नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। संसदको पहिलो र दोस्रो ठूलो दलको सरकार बन्दा पनि नागरिकमा निराशा कायमै रहेको भन्दै संविधान संशोधनका लागि सर्वदलीय समिति बनाएर सहमति खोज्नुपर्ने भनाई। निर्वाचन प्रभावित नहुने गरी पार्टीको 15औं महाधिवेशन निर्धारित समयभित्रै गरिनुपर्नेमा जोड। म्याग्दीको राहुघाट नदीमा निर्माणाधीन 48.5 मेगावाट क्षमताको अप्पर माथिल्लो राहुघाट जलविद्युत आयोजना अन्तिम चरणमा। तोदी पावर प्रवर्धक रहेको आयोजनाले बाँध, विद्युत गृह, सुरुङ प्रसारण लाइन निर्माणको काम सम्पन्न भई जडानको काम अन्तिम चरणमा पुर्यायो। सन् 2025को जुलाईभित्र विद्युत उत्पादन गर्ने लक्ष्यसहित धमाधम काम भइरहेको आयोजनाका आवासीय इन्जिनियर नरोत्तम कार्कीद्वारा जानकारी। अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोक्यो। युक्रेनलाई उपलब्ध गराउँदै आएको हतियार, उपकरण र आर्थिक सहयोगसहित सैन्य सहायतामाथि अमेरिकाले रोक लगाएको व्हाइट हाउसद्वारा पुष्टि। व्हाइट हाउसको युक्रेन सहायता रोक्का गर्ने निर्णयको अमेरिकन सिनेट विनियोजन समितिकी अध्यक्ष सुसान कोलिन्स लगायतका केही नेताहरूको विरोध। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा 30 जना खेलाडीलाई बोलाइयो। सिंगापुरसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र मलेसिया विरुद्धको AFC Asian cup छनौट खेलका लागि 30 जना खेलाडीलाई नवनियुक्त मुख्य प्रशिक्षक म्याट रोसले प्रशिक्षणमा बोलाए। नेपालले यही मार्च 21मा सिंगापुर विरुद्ध मैत्रीपूर्ण खेल खेल्दा मार्च 25मा मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्ने।